भोलि बिहानदेखि शुक्रबार बेलुकासम्म देशका विभिन्न भागमा ठूलो पानी र हिउँ पर्ने सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाले जारी गरेको चेतावनी अनुसार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका माथिल्लो पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा धेरै हिउँ पर्ने, साथै कोशी, बागमती, मधेस र लुम्बिनी प्रदेशका एक दुई स्थानमा ठूलो पानी पर्न सक्ने सम्भावना रहेको छ। त्यसका साथै कोशी, मधेस, बागमती प्रदेशका सबै जिल्लामा र दाङ, कपिलवस्तु, रूपन्देही, नवलपरासी, मुस्ताङ, मनाङ, गोर्खा र चितवन क्षेत्रमा पनि पानीका कारण सतर्कता अपनाउन अनुरोध गरिएको छ। महाशाखाले कास्की, प्युठान, गुल्मी, पाल्पा, पर्वत, बागलुङ, स्याङ्जा र तनहुँ जिल्लामा समेत हल्का पानी र हिउँ पर्ने सम्भावना रहेको जनाएको छ। विभागले पानी र हिउँका कारण अचानक बाढी पहिरो जान सक्ने भएकाले सतर्क रहन समेत आग्रह गरेको छ। यस्तै चिसो बढ्ने र यात्रामा समेत अप्ठ्यारो आउन सक्ने जोखिमलाई ध्यानमा राखी यात्रु र किसानलाई आवश्यक सावधानी अपनाउन अनुरोध गरेको छ। यसैबीच हिउँ परेर अवरुद्ध भएको माथिल्लो मनाङको खाङसारसम्मको सडक पुनः खुलाइएको छ। जिल्ला प्रशासन कार्यालय, नेपाली सेना, सशस्त्र प्रहरी र स्थानीय प्रहरीको सहकार्यमा सडक खुलाउने काम भएको हो। प्रमुख जिल्ला अधिकारी नवराज पौडेलका अनुसार सडक खुल्दा तिलिचो र थोराङला क्षेत्रबाट तल झर्नुपर्ने पर्यटकलाई सुरक्षित रूपमा सवारी साधन मार्फत तल पठाउने काम जारी रहेको छ।